सारी लाएर आयो भने, कालो चस्मा लायो भने पक्लक्कै ढल्छ केटो दराम दराम भन्दै नेपाली त नेपाली कुइरेहरूलाई समेत नचाउने यो दराम दराम गीतले कति चाहिँ कमायो होला है त साथीहरू। 1 करोड कमायो कि 2 करोड कमायो कि 3 करोड कमायो, त्यो जानकारी म तपाईँलाई आजको यस भिडियोमा दिइ नै हाल्छु। र त्यसको लागि तपाईँलाई भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानलमा न्यू हुनुहुन्छ भने लाइक सब्सक्राइब गरिदिनु होला। यस्तै इन्टरटेनिङ र इन्फर्मेटिभ भिडियो हामी तपाईँहरूको लागि ल्याइने। र यदि यो गीतलाई तपाईँले युट्युबमा सर्च गर्नुभयो भने तपाईँले सर्च गरि नै हाल्नुहुन्छ, किनभने यो सङ सुन्दा
इतना सुकून।
चाहिँ यो गीतमा चाहिँ 26 मिलियन भ्युज आएको छ। It's not a joke, एकदमै धेरै भ्युज छ 26 मिलियन भनेको। र आज हामी यो 26 मिलियनको अर्निङ चाहिँ क्यालकुलेट गर्नेवाला छौँ। अब कुनै पनि अफिसियल न्युज यो दराम दरामको अर्निङ टिमबाट चाहिँ आएको छैन, तर हामी क्यालकुलेट गर्नलाई सोसल ब्लेड प्लेटफर्म युज गर्छौँ। र सोसल ब्लेडमा चाहिँ तपाईँले यो सङको ओभरअल पर्फर्मेन्स हेर्न सक्नुहुन्छ। 26 मिलियन प्लस भ्युजहरू छ, 1,87,000 प्लस लाइक्सहरू छ, एकदमै माइन्ड ब्लोइङ हो। र त्यसै गरी यसमा 6000 प्लसजनाले कमेन्ट पनि गरेका छन्। र यसको इस्टिमेटेड अर्निङ हेर्नुभयो भने तपाईँले 6500 डलरदेखि लिएर 1,04,000 डलरसम्म हेर्न सक्नुहुन्छ। अब यो डलरलाई हामीलाई नेपालीमा कन्भर्ट गर्नलाई चाहिँ हामी डाइरेक्टली डलर टु एनपिआर भनेर गुगलमा सर्च गर्छौँ र यहाँ हामीले 6500 यहाँ डलरमा लेखिसकेपछि हाम्रो नेपाली आउँछ, कति आउँछ भन्दाखेरि समथिङ 8,88,000सम्मको इस्टिमेटेड अर्निङ आउँछ, जुन कि यो सङको लोवर लिमिट कमसे कम यति त हुनैपर्छ। त्यसै गरी यदि अप्पर लिमिट हामीले 1,04,000लाई हेऱ्यौँ भने यसको नेपालीमा आउँछ समथिङ 1 करोड 42 लाख रुपियाँ। यो भनेको अधिकतम यतिसम्म अर्निङ गर्न सक्छ। तर कहाँ 8 लाख कहाँ 1,42,000, दुवैको अन्डर चाहिँ एकदमै भ्यारी भयो। र मैले अगाडिदेखि नै भन्दै आएको म्युजिक भिडियोजले चाहिँ युट्युब यस्तो एड्सहरूबाट खालि अर्निङ नभएर अरू थुप्रै तरिकालेहरूले अर्निङ गरिरहेको हुन्छ। र यो मकैबारी दराम दराम सङको अर्निङ पनि तपाईँले 1 करोड प्लस भएको तपाईँले इस्टिमेट गर्न सक्नुहुन्छ। हस् त, नेक्स्ट टाइम तपाईँलाई कुन सङको अर्निङ जान्न मन छ त्यो कमेन्ट बक्समा लेखिदिनु होला। तबसम्मको लागि मकैबारी दराम दराम।